हरिः ॐ श्री परमात्मने नमः। सम्पूर्ण गीता प्रेमी भक्तजनहरूलाई हार्दिक नमन गर्दै श्रीमद् भगवद् गीताको द्वितीय अध्यायको 46औं श्लोक यस प्रकार छ। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। परम पूजनीय अद्वितीय गुरु विशिष्ट गुरु श्री कृष्ण भगवानले आफ्ना प्रिय शिष्य अर्जुनलाई ज्ञान दिने क्रममा आज यहाँनिर विविध उदाहरणहरू दिँदै एउटा परम तत्त्वज्ञानी व्यक्तिका लक्षणहरू बताएका छन्। यहाँनिर दुईटा विविध खालका शब्दहरू छन्, यावान, तावान। यावान जुन प्रकार, यावान अर्थ उदपाने, जुन प्रकार उदपाने अर्थात् कुवाहरूको खासै महत्व रहँदैन जब हाम्रा वरिपरि या नजिकै एउटा विशाल जलाशय हुन्छ या ठुलो नदी बगिरहेको हुन्छ भने सर्वतः सम्प्लुतोदके, सर्वतः सम्प्लुतोदके, साउन भादौको बाणी जस्तै विशाल नदी यदि हाम्रा वरिपरि जलाशय छ भने त्यहाँनिर कुवाहरूको पुछाइ हुँदैन, कोही खासै त्यसप्रति चासो राख्दैनन्, त्यसको महत्त्व देखिँदैन। ठिक उसै प्रकार यी जो वेदहरू छन्, वेदबाट प्राप्त विविध खालका पुण्यात्मक कार्यहरू या ज्ञानहरू, यज्ञ, दान, तप, जप, ध्यान इत्यादि जो विशाल विविध खालका कार्यहरू, धार्मिक कार्यहरू, पुण्यात्मक कार्यहरू जो गरिन्छन्, बताइएका छन् जो वेदमा, ती वेदहरूको पनि त्यस्तो महापुरुष, त्यस्तो विज्ञ, त्यस्तो परमात्म तत्त्वलाई प्राप्त भएको महापुरुष ज्ञानीका सामने वेदहरू पनि कुनै भूमिका खेल्न सक्दैनन्, किनभने त्यस्ता महापुरुषले वेदको ज्ञानभन्दा पनि उच्च खालको उत्कृष्ट ज्ञान प्राप्त या सामर्थ्य प्राप्त गरिसकेको हुन्छ। वेदहरूले जो ज्ञान हामीलाई उपलब्ध गराउँछन् ती ज्ञानहरू भनेको मोक्ष प्राप्ति पुण्यार्थको लागि, हाम्रो यो संसारबाट सुरक्षित र असल प्रकारले चाहिँ बहिर्गमन गर्दै अर्को जन्ममा चाहिँ नि मोक्ष प्राप्त गर्ने जो ज्ञान वेदबाट प्राप्त हुन्छ त्यो ज्ञानभन्दा पनि माथि उठिसकेका हुन्छन् ती महापुरुषहरू। योभन्दा अगाडिको एउटा श्लोक छ, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन निर्द्वन्द्वो निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान। 45औं श्लोकमा श्री कृष्ण भगवानले भन्नुभएको थियो, तिमी महान व्यक्ति बन। महान व्यक्ति बन्नको लागि निस्त्रैगुण्य हुनुपर्छ, सत्व रज तम भन्ने तीनवटा गुणभन्दा पनि माथि उठ्नुपर्छ, निर्द्वन्द्व हुनुपर्छ, अर्थात् सुख दुःख लाभ हानि यस्ता विषम परिस्थितिमा आफूलाई त्यहाँ अल्झेको महसुस गर्नु हुँदैन। त्यस्तै गरी योगक्षेम अर्थात् कुनै अप्राप्त वस्तुको प्राप्ति भए र त्यसको संरक्षण गर्ने जस्ता यी क्रियाकलाप र तिनबाट प्राप्त हुने जो मोह छ तिनभन्दा माथि उठ्नुपर्छ। आत्मवान आत्मालाई बुझ्नुपर्छ भन्ने जो कुरा अगाडिको श्लोकमा श्रीहरिले भन्नुभएको थियो, त्यसकै निरन्तरतामा यहाँनिर जुन महापुरुषले, जुन आत्मतत्त्व प्राप्त भएको व्यक्तिले या परब्रह्मलाई बुझेको व्यक्तिले या आत्मालाई नियालिसकेको व्यक्तिले यस्ता कुराहरू अर्थात् यी वेदका कुराहरू या यिनीहरूलाई खासै महत्त्व दिँदैनन्, तिनीहरू चाहिँ नि त्योभन्दा माथि उठेका हुन्छन् भन्ने कुरा यो श्लोकमा श्री योगेश्वर देवताले पार्थलाई अर्थात् अर्जुनलाई भन्नुभएको छ। यावान अर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत। जुन प्रकार विशाल जलाशय या नदीका सामने सामान्य साना साना कुवाहरूको कुनै महत्व या अर्थ रहँदैन, ठिक उसै प्रकार परब्रह्मलाई जानेको, ब्रह्म तत्त्व प्राप्त भएको, आत्मतत्त्वमा स्थिर भइसकेको महापुरुष ज्ञानी पुरुषका सामने यी वेदको ज्ञान र वेदहरूको पनि त्यति धेरै महत्त्व रहँदैन भन्ने कुरा श्रीकृष्ण भगवानले यहाँ भन्नुभएको छ। As the wells don't play any significant role in front of the huge river or huge mass of pure water, in the same way the great people who have obtained, who have received, achieved the infinite supreme power, the infinite supreme light, they may also not the need of this Vedic knowledge, the knowledge of Veda, because they have uplifted themselves from the knowledge of Veda. So, the final and supreme duty or the activity of human being is to receive, to obtain the supreme power, to understand the Brahma. So here Lord Krishna is telling Arjun to uplift himself from different gunas, trigunas. He should be uplifted, he should have the higher knowledge, he should have the great capacity, he should not be involved in these materialistic or the worldly affairs, attachments. So here Arjun is being blessed from Krishna. त यसरी यो श्लोकमा श्रीकृष्ण भगवानले एउटा उत्तम दिव्य ज्ञान प्राप्त गराउँदैछन् अर्जुन। जय श्री कृष्ण।